पार्टीको पृष्ठभूमिसहित काठेखोलाको यो राजनीतिक प्रतिवेदनलाई यहाँहरू समक्ष म पढेर सुनाउन गएँ। नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्र काठेखोला गाउँ समितिको प्रथम अधिवेशनका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू र यस अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्न काठेखोला गाउँपालिकाका सबै वडाबाट उपस्थित विभिन्न तह र तबकाका रहनुभएका सयदा कमरेडहरू, सर्वप्रथम देश र जनताको मुक्तिको निमित्त जनयुद्ध जनआन्दोलनका साथै विभिन्न चरणमा आफ्नो ज्यान बलिदान दिने ज्ञात अज्ञात शहीदहरू र बेपत्ता योद्धाहरूप्रति म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो पार्टीको तर्फदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै शहीद परिवार र बेपत्ता परिवारजनहरूमा श्रद्धासुमन तथा हार्दिक नमन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, अब म यहाँहरू समक्ष काठेखोला पार्टी समितिको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। काठेखोला पार्टी समितिको राजनीतिक पृष्ठभूमि अघि सार्नु अघि म यहाँहरू समक्ष हाम्रो गौरवशाली पार्टी नेकपा माअोवादी केन्द्रको ऐतिहासिक पृष्ठभूमिलाई छोटकरीमा प्रस्तुत गर्न गएको छु, जुन मैले हाम्रो पार्टीको केन्द्रीय समितिले पारित गरेको राजनीतिक प्रतिवेदनका महत्त्वपूर्ण बुँदा र ती वाक्यांशहरूलाई जस्ताको तस्तै उल्लेख गरेको छु। कमरेडहरू, सर्वप्रथम नेपालमा कमरेड पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। आज यसले 72 वर्ष पार गरेको छ। यो 72 वर्षको अवधिमा नेपाल कम्युनिस्ट पार्टी नेपालले धेरै आरोह अवरोह पार गर्दै आजको अवस्थामा आएको छ। नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशनपछि गलत नीति र नेतृत्वको कारण पार्टी कमजोर बनेको, तेस्रो महाधिवेशनमा नीति र नेतृत्वमा पनि तालमेल नहुनु, यस महाधिवेशनपछि नेपाल कम्युनिस्ट पार्टीमा टुटफुटको श्रृङ्खला बढ्नु, पार्टी दक्षिणपन्थी विसर्जनवादमा जानु, यस तेस्रो महाधिवेशन पश्चात दक्षिणपन्थी विसर्जनवादको विरुद्ध फेरि पनि कमरेड पुष्पलाल श्रेष्ठले चलाएको सङ्घर्ष महत्त्वपूर्ण रहेको छ। तसर्थ 30 दशकको वरिपरि तत्कालीन चौथो महाधिवेशन सङ्गठन र शक्तिको हिसाबले ठुलो समूहको रूपमा पाइन्छ। 2028 सालको झापा आन्दोलन र त्यसले व्यक्त गरेको क्रान्तिकारी स्पिरिटको जगमा आइपुग्दा मालेमाको अर्को धारमा विकास भएर आयो। माले धार 2048 सालमा आइपुग्दा शान्तिपूर्ण सुधारको संसदीय बाटोको वामपन्थी दलमा स्थापित भयो। यसलाई नै पहिचान गरी 2047 सालमा नै क्रान्तिकारी देशभक्त वामपन्थी पार्टीहरू बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र निर्माण भयो। यही नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र 2052 सालमा आइपुग्दा नेपाल कम्युनिस्ट पार्टी माअोवादी बन्यो र 2052 साल फागुन 1 गतेमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा नेपालमा जनयुद्धको ऐतिहासिक पहल कदमी भयो। त्यस पश्चात जनयुद्ध जनआन्दोलनको समायोजन मार्फत शान्ति वार्ता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता एवं सामाजिक न्यायको विशेषता सहितको संविधान निर्माण गरी नेपाली मौलिकता र विशेषता सहितको जनवादी क्रान्तिलाई आधारभूत रूपले पुरा गर्ने नेतृत्वकारी शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी र 2073 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको क्रान्तिकारी धार बन्न पुग्यो। शान्ति प्रक्रिया सँगसँगै कम्युनिस्ट घटकहरू बीच एकता गर्ने र बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्ने नीति हाम्रो पार्टी माओवादी केन्द्रले लिँदै आयो। समाजवादी क्रान्तिको रणनीति अन्तर्गत सामन्तवादका अवशेष एवं दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने जस्ता मूलभूत वैचारिक राजनीतिक समानताको जगमा 30 दशकदेखि फरक फरक धारमा हिँडिरहेको पार्टीबीच एकता गर्दा देशमा एउटै बलियो कम्युनिस्ट केन्द्र बन्ने र समाजवादको आधार निर्माण गर्ने सहज हुने निष्कर्षसहित हाम्रो पार्टीले एमालेसँग चुनावी तालमेल हुँदै पार्टी एकताको प्रस्ताव राख्यो। यससाथै 2075 सालको प्रदेश र सङ्घको आम निर्वाचनमा एमालेसँगको तालमेलमा अभूतपूर्व जनसमर्थनसहित हाम्रो पार्टीको प्रस्ताव जनसमुदायबाट अनुमोदित भयो, जसको फलस्वरूप दुई तिहाईको सरकार बनाउन सफलता पनि मिल्यो। 2075 साल ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी माअाेबादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। यसले नेपाली जनता, कम्युनिस्ट, क्रान्तिकारी, वामपन्थी, प्रगतिशील देशभक्त जनसमुदाय बीच निकै सकारात्मक सन्देश र ऊर्जा प्रवाह गर्यो। तर पार्टीका अर्का तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको पार्टी एकताको उद्देश्य भने आफू प्रधानमन्त्रीको कुर्सीमा पुग्ने, निरङ्कुश बन्ने मात्र रहेकोले यो एकता लामो समय टिक्न सकेन। उनले पार्टी एकताको सैद्धान्तिक राजनैतिक वैधानिकताको मूल मर्ममाथि निरन्तर प्रहार गर्ने काम गरे। पार्टी दक्षिणपन्थीको कित्तामा उभ्याउने, दलाल नोकरशाही पुँजीवादलाई हुर्काउने साधनको रूपमा दुरुपयोग गर्ने र सङ्घीयता, गणतन्त्र र संविधानमाथि प्रहार गर्ने काम गरे। पार्टीको विचार, नीति र विधिलाई नमान्ने र दुई दुई पटकसम्म संसद विघटन गर्ने आदि उनको प्रवृत्तिले निरङ्कुश र तानाशाही बन्न पुगे। केपी ओलीको निरङ्कुश, तानाशाही, व्यक्तिवादी, गुटबन्दी प्रवृत्तिको कारण 2075 साल ज्येष्ठ 3 गते एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतामा दुर्घटना हुन पुगी। 2077 साल फागुन 23 गतेको दिन सर्वोच्च अदालतको फैसलाबाट पुनः नेपाल कम्युनिस्ट पार्टी माअाेबादी केन्द्रको पुनर्स्थापना भएको कुरा सबैमा सर्वविदितै छ। माअाेबादी केन्द्र र एमाले बीचको एकताबाट बनेको नेकपामा हामी करिब 2 वर्ष अल्झ्यौँ। 2 वर्ष पश्चात हामी हाम्रो पार्टीको राजनीतिक विचारधारा, कार्यदिशा र कार्यनीति सहित पुनः आफ्नै घर नेपाल कम्युनिस्ट पार्टी माअाेबादी केन्द्रमा फर्किएका छौँ। आज हाम्रो गौरवशाली पार्टी नेकपा माअाेबादी केन्द्रको देशव्यापी रूपमा नगर तथा पालिकाको अधिवेशन हुन गइरहेको छ। यसै सन्दर्भमा आज हामी हाम्रो पार्टी काठेखोला गाउँ समितिको प्रथम अधिवेशन सम्पन्न गर्न यहाँ उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, हाम्रो पार्टी माअाेबादी केन्द्रको यो ऐतिहासिक पृष्ठभूमिलाई यहीँ बिट मार्दै अब म काठेखोला पार्टी सङ्गठनको इतिहास र सङ्गठनात्मक विषय वस्तुलाई प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, काठेखोला गाउँपालिकाको राजनीतिक इतिहास। काठेखोला गाउँपालिका राजनीतिक पार्टीहरूको हिसाबले हेर्दा वामपन्थीहरूको बाहुल्यता भएको गाउँपालिका हो। यसभित्र नेकपा एमाले, नेकपा माअाेबादी केन्द्र, राष्ट्रिय जनमोर्चा नेपालको सङ्गठन रहेको छ। नेपाल कम्युनिस्ट पार्टी यस काठेखोला गाउँपालिकाभित्र खासै प्रभाव देखिएको छैन। अन्य पार्टीहरूमा नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्। नेपाली काङ्ग्रेस पार्टीको काठेखोला गाउँपालिकामा बाहुल्यता रहेको कुरालाई नकार्न सकिँदैन। 2046 सालको जनआन्दोलन पूर्व यस गाउँपालिकामाथि उल्लेखित पार्टीहरूको सङ्गठन भएको देखिँदैन। पञ्चायतकालमा दलमाथि प्रतिबन्ध भएकोले भूमिगत शैलीमा पार्टी सङ्गठनको काम हुने भएको हुँदा पार्टी सङ्गठनको काम बाहिर देखिएको पाइँदैन। 2046 सालको राजनीतिक व्यवस्था परिवर्तनपछि नेपालमा बहुदलीय व्यवस्था लागू भयो। दलमाथिको प्रतिबन्ध हटेपछि काठेखोला गाउँपालिकाभित्र राजनीतिक पार्टीहरू खुलेर आएको पाइन्छ। त्यसपछि यस गाउँपालिकामा वामपन्थी पार्टीहरू लगायत अन्य पार्टीहरूको सङ्गठन विस्तार भएको पाइन्छ। कमरेडहरू, 2046 सालको परिवर्तनपछि हालको नेपाल कम्युनिस्ट पार्टी माअाेबादी केन्द्र त्यस समय नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको नामले चिनिन्थ्यो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूमाथिको प्रतिबन्ध खुले पनि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भूमिगत रूपमा नै रह्यो। जनताको समस्या र जनताका आवाजहरू सरकार समक्ष पुर्याउन यस पार्टीले डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा वैधानिक मञ्च संयुक्त जनमोर्चा नेपाल गठन गरेको थियो।
संयुक्त जनमोर्चा नेपालको गठन पश्चात हालको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी सङ्गठन काठेखोलामा विस्तार भएको पाइन्छ। सर्वप्रथम काठेखाेला गाउँपालिका वडा नम्बर 1, साबिक पाला गाविस वडा नम्बर 5 र सिगाना गाविस वडा नम्बर 6 मा संयुक्त जनमोर्चा नेपालको सङ्गठन विस्तार भएको थियो। पाला, करिना र सिगाना वडा नम्बर 6 मा पार्टीको सेल कमिटीहरू बनेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको भातृ सङ्गठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको एरिया समिति गठन भएको थियो। 2048 सालमा आइपुग्दा साबिक पाला 5 र साबिक सिगाना 6 मिलाई एउटा सांस्कृतिक परिवार टिम गठन भएको थियो। 48 सालको निर्वाचनमा संयुक्त जनमोर्चा नेपालको नामबाट पार्टीले आफ्नो उम्मेदवार उठाई चुनावमा भाग लिइरहेको थियो। त्यस चुनावलाई यहाँका पार्टी सङ्गठनले सक्दो सहयोग तथा सांस्कृतिक माध्यमबाट प्रचार प्रसार गरेको थियो। 51 सालको मध्यावधि चुनाव पार्टीले बहिष्कार गरेकोले काठेखोला हाम्रो पार्टी सङ्गठनले बहिष्कार सफल पार्न वाल पेन्टिङ, पोस्टरिङ, पर्चा वितरण, ब्यानर टाँस आदि कार्य गरेको कुरा बिर्सन सकिँदैन। पछि आएर 40 सूत्रीय मागहरू सरकारलाई बुझाए पश्चात तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रले पार्टीको नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी राख्यो। 2052 साल फागुन 1 गते देश र जनताको मुक्तिको खातिर देशमा सङ्घीयता, लोकतन्त्र, समावेशी, समानुपातिक राष्ट्रिय स्वाधीनता आदिको स्थापनाको लागि नेपालमा जनयुद्धको थालनी भयो। जनयुद्ध सुरु भए पश्चात यहाँ भएका पार्टी सङ्गठन, विशेष गरी सांस्कृतिक मोर्चा, विद्यार्थी मोर्चाहरूले काठेखोलाको वडा नम्बर 1बाट 1 पाला सिगाना, रेसा लेखानी, धम्जा लगायतका ठाउँहरूमा प्रचार प्रसारलाई तीव्र गतिमा अघि बढाएका थिए। तत्पश्चात काठेखोलामा नेकपा माओवादी केन्द्रको पार्टी सङ्गठन विस्तार हुँदै गएको थियो। नेपालमा जनयुद्ध सुरु भए पश्चात नै नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको प्रभाव यस काठेखोला गाउँपालिकामा बढ्दै गयो। जनसमर्थनको लहर बढ्दै गयो, जसको फलस्वरूप काठेखोला गाउँपालिकाको वडा नम्बर 1 पाला चनौटे, वडा नम्बर 2 भीमपोखरा, वडा नम्बर 3 धम्जा, वडा नम्बर 4 तमराक लगायतका टोल बस्तीबाट दर्जनौँ पूर्णकालीन कार्यकर्ताहरू देश र जनताको मुक्तिको खातिर जनयुद्धमा होमिएका थिए। यस 10 वर्ष जनयुद्धकालमा वडा नम्बर 1 पाला चनौटेबाट 3 जना, वडा नम्बर 3 धम्जाबाट 2 जना, वडा नम्बर 4 तमराङबाट 1 जना र वडा नम्बर 6 बिउबाट 1 जना गरी 7 जना योद्धाहरूले शहादत प्राप्त गर्नुभएको छ। ती वीर शहीदहरूलाई हामी कहिले बिर्सन सक्दैनौँ। आदरणीय कमरेडहरू, यस 10 वर्ष जनयुद्धकालमा नै हाम्रो गौरवशाली पार्टी माओवादी केन्द्रको काठेखोला गाउँ कमिटीको सबै वडाहरूमा सङ्गठन विस्तार हुँदै गयो। सेल, टोल, एरिया पार्टी कमिटीहरू निर्माण भए, जनवर्गीय सङ्गठनहरू बन्दै गए। यही कालदेखि काठेखोलामा माओवादी केन्द्रको पार्टी सङ्गठन विस्तार भएको इतिहासलाई बिर्सन सकिँदैन। 10 वर्ष जनयुद्ध र 2062-63 को जनआन्दोलनबाट स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पार्टी खुल्ला भए पश्चात काठेखोलामा हाम्रो पार्टी सङ्गठन अझै विस्तार हुँदै गयो। काठेखोलाको हरेक वडाहरू वडा समितिहरू बने, पालिकामा पालिका स्तरको हाम्रो पार्टीको समिति बन्यो। सुरुका दिनहरूमा विशेष गरी उपल्लो बिउ 5 र तल्लो बिउ 6 र वडा नम्बर 1 मा हाम्रो पार्टीको सङ्गठन विस्तार भएको हामी पाउँछौँ। 2073 साल चैत 31 गते हामीले हाम्रो पार्टी नेकपा माओवादी केन्द्र काठेखोला गाउँ पालिका समितिको प्रथम सम्मेलन अछत्तीमा गरेका थियौँ, जुन सम्मेलनले मेरो अध्यक्षतामा नै 45 सदस्यीय पालिका कमिटी गठन गरेको थियो। त्यसै गरी 8वटा वडाहरूमा सम्मेलन गरी वडा समितिहरू निर्माण गरेका थियौँ। 2074 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टी माओवादी केन्द्र एमाले बीच चुनावी तालमेल गरी हामीले हाम्रो पार्टीको तर्फदेखि 8 जना उम्मेदवार उठाएका थियौँ। विविध घात अन्तर्घात र प्राविधिक कमजोरीका कारण हाम्रा सबै उम्मेदवारहरूलाई विजय गराउन नसके पनि वडा नम्बर 3 धम्जाबाट महिला उम्मेदवार नैनाकली खड्का र वडा नम्बर 6 बिउबाट महिला उम्मेदवार जमुना कँडेल गरी दुईजना महिला उम्मेदवारलाई विजय गराई काठेखाेला कार्यपालिकाको सदस्यमा पठाएका छौँ। 2075 सालको प्रदेश र सङ्घको निर्वाचनमा हाम्रो पार्टी केन्द्रले एमालेसँग चुनावी तालमेल गरेकोले पार्टीको नीति र कार्यक्रम अनुसार हाम्रो पार्टी काठेखोलाले पनि त्यसको लागि महत्त्वपूर्ण भूमिका खेल्यो, जसको फलस्वरूप हाम्रा वामपन्थी उम्मेदवारहरूलाई विजय गराउन सफल भयौँ। 2075 साल ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच पार्टी एकता भई नेकपा बन्यो। पार्टीको नीति निर्देशन अनुसार तल्ला तहका पार्टी समितिहरू 60 र 40 को अनुपातमा मर्ज भयो। जसअनुसार हाम्रो पार्टी काठेखाेला समितिको 45 जना सदस्य मध्येबाट 23 जना सदस्य नेकपा पालिका समितिमा हामी जान सक्ने भयौँ। वडा समितिहरू पनि त्यसै गरी मर्ज बने। यो एकताका कारण हाम्रा कतिपय कार्यकर्ता समिति बाहिर हुन पुगे। यस एकताले हामीलाई नैराश्यता पनि तुलाएको थियो। 2077 साल फागुन 23 गतेको सर्वोच्चको फैसलाले हामीलाई पुनः आफ्नै घर नेकपा माअोवादी केन्द्रमा फर्काएको छ। हामी आफ्नै घर फर्केका छौँ। हुन त हामीलाई यो एकताले कतै क्षति पुर्याएको छ। जे होस्, सर्वोच्चको फैसला पश्चात पार्टीको नीति अनुसार पार्टी एकता हुँदा नेकपा समावेश भएको सङ्ख्यालाई समिति मान्ने भन्ने निर्देशन अनुसार काठेखोलामा हाम्रो पार्टीको पालिका समिति 23 जनाको बन्यो। यही समितिले नै आज हाम्रो पार्टी काठेखोलाको प्रथम अधिवेशन सफल पार्न गएको छ। कमरेडहरू, मैले काठेखोलाको पार्टी सङ्गठन विस्तारको इतिहास प्रस्तुत गरेँ। यहाँहरूको सुझाव राय पछि अवश्य आउने आशा पनि गर्दछु। आदरणीय कमरेडहरू, अब म काठेखाेला गाउँपालिकामा हाम्रो पार्टी सङ्गठनको वस्तुगत स्थितिबारे प्रस्तुत गर्न चाहन्छु। यस काठेखाेला गाउँपालिकामा मुख्य गरी नेपाली काङ्ग्रेस पार्टी र एमाले पार्टीबीच ठुलो प्रतिस्पर्धा रहेको छ। उनीहरू बिचको को पहिला को दोस्रो हुने वा कसले स्थानीय सत्ता कब्जा गर्ने भन्ने बिचको ठुलो कसरत भइरहेको छ। यसको तुलनामा नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्र तेर्सो पार्टीको रूपमा स्थापित भएको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्र तेर्सो पार्टीको रूपमा रहे पनि माओवादी केन्द्रका एजेन्डाहरूले गर्दा गुणात्मक रूपमा शक्तिशाली पार्टी भएको कुरालाई हामी बिर्सन सकिँदैन। वडागत रूपमा नेकपा माअोवादी केन्द्रको पार्टी सङ्गठन निम्न अनुसार रहेको पाइन्छ। वडा नम्बर 1 काठेखोलाको नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्रको पुरानो इतिहास बोकेको ठाउँ हो। 2046 सालको जनआन्दोलनपछि नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्रको पार्टी सङ्गठन सुरुवात भएको ठाउँ भए पनि यो 32 वर्षको अवधिमा पार्टी सङ्गठनको जुन विस्तार हुनुपर्थ्यो त्यो हुन सकेको छैन। 3 जना शहीदहरूले शहादत प्राप्त गरेको यो वडामा सोचेअनुसार सङ्गठनलाई अघि बढाउन सकेको छैन। यसका पछि विविध कारण र चुनौतीहरू रहेका छन्। यस वडामा नेपाली काङ्ग्रेसको नै पहिलो स्थान रहेको छ। यस वडामा नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्रको 3वटा टोल कमिटी बनेको छ। 3वटै टोलको टोल भेला सम्पन्न भएको छ। हालै मङ्सिर 4 गते वडा अधिवेशन सम्पन्न गरी कमरेड प्रेम किसानको अध्यक्ष रहेको 19 सदस्यीय वडा समिति बनेको छ। वडा नम्बर 2 भीमपोखरा। राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी माअोवादी केन्द्रको सङ्गठन विस्तार हुन नसकेको वडाको रूपमा यसलाई मानिन्छ। यस वडामा मुख्य गरी काङ्ग्रेस र एमाले पार्टीको प्रतिस्पर्धा रहेको छ। जनयुद्धकालमा यस वडाबाट कमरेड माहौल जनमुक्ति सेनाका कमान्डर भएर हिँडेको हुँदा यस वडामा सानै भए पनि माओवादी केन्द्रको वडा पार्टी समिति रहँदै आएको छ। यस वडामा सङ्गठन विस्तारका लागि चुनौती रहेका छन्। मुख्य गरी यस वडामा नेतृत्वको अभावका कारण सङ्गठन विस्तार हुन सकेको छैन। यस वडामा पनि हालै कमरेड कलाधर पाध्ये अध्यक्ष रहेको 13 सदस्यीय वडा समिति बनेको छ। वडा नम्बर 3 धम्जा।
नेपाल कम्युनिस्ट पार्टी एमालेको पकेट एरिया मानिने धम्जा 10 वर्ष जनयुद्धकालमा देश र जनताको मुक्तिका खातिर र आफ्नो ज्यान बलिदान दिन सक्ने योद्धा जन्मिएको वडा हो। यस वडाबाट माओवादी केन्द्रको जनमुक्ति सेनामा रहेर देश र जनताको मुक्तिको लागि दुईजना शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। यस वडामा पनि हाम्रो पार्टी सङ्गठन त्यति विस्तार हुन सकेको थिएन। हाल आएर यस वडामा कमरेड दिपेन्द्र खत्रीको नेतृत्वमा पार्टी सङ्गठन पहिलाभन्दा धेरै विस्तार भएको छ। विगतका इतिहासलाई हेर्दा हालको पार्टी सङ्गठन निकै अघि बढेको छ। यस वडामा यही मङ्सिर 4 गते भव्य रूपमा वडा अधिवेशन सम्पन्न भएको छ र कमरेड दिपेन्द्र खत्री अध्यक्ष रहेको 25 सदस्यीय वडा समिति गठन भएको छ। हालै निर्वाचित वडा समितिका कमरेडहरू एक ढिक्का भएर अघि बढेमा यस वडामा सङ्गठन विस्तारको ठुलो सम्भावना देखिएको छ। वडा नम्बर 4 तङ्ग्राङ। वडा नम्बर 4 तङ्ग्राङ पहिल्यैदेखि नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चा बीच प्रतिस्पर्धा हुँदै आएको वडा हो। यस वडामा हामीलाई मात्र नभएर एमाले पार्टी समेतलाई सङ्गठन विस्तार गर्न निकै गाह्रो भएको छ। जनयुद्धकालदेखि यस वडामा माओवादी केन्द्रको सेल टोल समिति रहे पनि सङ्गठन विस्तार हुन सकेको छैन। यसको मुख्य कारण सङ्गठनमा खट्न सक्ने नेतृत्वको अभाव नै हो। यस वडामा पनि जनयुद्धकालमा एकजना शहीदले शहादत प्राप्त गर्नुभएको छ। यस वडामा अधिवेशन हुन नसके पनि कमरेड दिलबहादुर पुनको अध्यक्षतामा 7 सदस्यीय तदर्थ समिति गठन भएको छ। वडा नम्बर 5 बिउ। नेपाली काङ्ग्रेसको बाहुल्यता भएको वडा भनेर चिनिने यस वडामा जनयुद्धकालदेखि माओवादी केन्द्रमा आस्था राख्दै आएको पाइन्छ। 2062-63 सालको आन्दोलनको पेरिफेरीमा पार्टी सङ्गठन टोल वडा समिति बनेको हो। सङ्गठन विस्तारमा राम्रो सम्भावना बोकेको यस वडामा लामो समय बित्दा पनि जुन गतिमा सङ्गठन विस्तार हुनुपर्थ्यो हुन सकेको छैन। यहाँभित्र विविध समस्या र चुनौती रहेका छन्। सङ्गठन विस्तारमा खट्न सक्ने नेतृत्वको अभाव देखिएको छ। विविध कारणवश मङ्सिर 4 गते हुने अधिवेशन मङ्सिर 9 गते भव्य रूपमा वडा अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट उमाकान्त कँडेल अध्यक्ष रहेको 17 सदस्यीय वडा समिति गठन भएको छ। हालै निर्वाचित वडा समितिका कमरेडहरू एकजुट भएर लागि परेमा सङ्गठन विस्तारको लागि यस वडामा राम्रो सम्भावना देखिन्छ। वडा नम्बर 6 तल्लो बिउ। नेपाली काङ्ग्रेसको किल्ला मानिने यस वडामा 2074 सालको स्थानीय चुनावमा माओवादी केन्द्र र एमाले बीचको चुनावी तालमेलबाट काङ्ग्रेसको उम्मेदवार परास्त हुन पुगेको छ। यस वडामा माओवादी केन्द्रको महिला सदस्य विजय हुनुभएको छ। जनयुद्धकालदेखि माओवादी केन्द्रमा आबद्ध भएका कमरेडहरू हुनुहुन्छ। सङ्गठनको हिसाबले नेकपा माअाेबादी केन्द्रको राम्रो वडा मानिन्छ। सङ्गठन विस्तारमा खट्न सक्ने नेतृत्व भएमा धेरै सम्भावना भएको वडा हो। तर जनयुद्धकालदेखि हालसम्म आइपुग्दा यो लामो अवधिमा जुन गतिमा सङ्गठन विस्तार हुनुपर्थ्यो हुन सकेको छैन। मुख्य गरी खट्न सक्ने नेतृत्वको अभाव देखिन्छ। यस वडामा कहिल्यै पनि वडा समितिको अभाव रहेन, तर पनि सङ्गठन विस्तारको गति अघि बढ्न सकेको छैन। यही मङ्सिरको 4 गते यस वडामा पनि वडा अधिवेशन भव्य रूपमा सफल भएको छ। कमरेड चक्रपाणी कँडेल अध्यक्ष रहेको 21 सदस्यीय वडा समिति गठन भएको छ। वडा नम्बर 7 रेस। वडा नम्बर 7 रेस एमालेको गढ भएको भनेर काठेखोलामा चिनिन्छ। 2052 सालको जनयुद्धकालमा यस वडाबाट होल टाइमर भएर हिँडेका थुप्रै साथीहरू हुनुहुन्छ। यही जनयुद्धकालमा नै यस वडामा पार्टी सङ्गठन निर्माण भएको थियो। तर यति लामो समय बितिसक्दा पनि यस वडामा सङ्गठन विस्तार गर्न हाम्रो लागि चुनौती बनेको छ। यहाँ एमालेहरूको भरमलाई चिर्न सकेको छैन भने अर्कोतिर पार्टी सङ्गठनमा खट्ने नेतृत्वको कमी रहेको छ। यस वडामा जनयुद्धकालदेखि पार्टी समिति रहँदै आएको छ, यद्यपि सङ्गठन विस्तारमा ध्यान जान सकेको छैन। यस वडामा पनि मङ्सिर 6 गते वडा अधिवेशन गरी कमरेड रणबहादुर जीसीको अध्यक्षमा 17 सदस्यीय वडा कमिटी गठन भएको छ। वडा नम्बर 8 लेखानी। वडा नम्बर 8 लेखानी नेपाली काङ्ग्रेसको किल्ला मानिने यस वडामा 2074 सालको स्थानीय निर्वाचनमा माओवादी केन्द्रसँगको चुनावी तालमेलमा तालमेलबाट एमालेका महिला उम्मेदवारले वडा अध्यक्ष जित्न सफल हुनुभएको छ। यस वडामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सङ्गठन विस्तार हुन सकेको थिएन। जनयुद्धकालमा केही कार्यकर्ताहरू जनता र देशको जनताको मुक्तिको निमित्त हिँडेको पाइन्छ। तिनैबाट राम्रो सानो वडा समिति बनेको थियो। हाल कमरेड चाङसिङ श्रीसको नेतृत्वमा पार्टी सङ्गठन विस्तार भएको छ। गत असोज वडा भेला गरी वडा तदर्थ समिति बन्यो। त्यस वडालाई 3 टोलमा विभाजन गरी टोल समिति गठन गर्ने चरणमा रहेको छ। यही मङ्सिर 4 गते यस वडाको अधिवेशन भव्य रूपमा सफल भएको छ। अधिवेशनबाट कमरेड जगबहादुर सुनारको अध्यक्षतामा 17 सदस्यीय वडा समिति बनेको छ। यस वडाको विगतको पार्टी सङ्गठनको इतिहाससँग तुलना गर्ने हो भने हाल यस वडाले सङ्गठन विस्तारमा राम्रो प्रगति गरेको देखिन्छ। कमरेडहरू, मैले वडागत हाम्रो काठेखोलाका साङ्गठनिक गतिविधिबारे यहाँहरूलाई समक्ष पेस गरेँ। अब आर्थिक पाटोको प्रतिवेदनलाई हेर्ने हो भने हामीसँग कुनै पनि आर्थिक स्रोतहरू छैन अहिलेसम्म। त्यही भएको हुनाले मैले यो आर्थिक प्रतिवेदनलाई यहाँ उल्लेख गर्न सकेको छैन। हामीसँग कुनै कोष छैन, कुनै नगद पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन। मैले यहाँहरू समक्ष यही कुरा राख्दै आर्थिक प्रतिवेदनलाई यहीँ टुङ्गाएका अनुमति चाहेँ। आदरणीय कमरेडहरू, सारमा भन्नुपर्दा काठेखाेला गाउपालिकामा दुईवटा पार्टी नेपाली काङ्ग्रेस एमाले पार्टी बीचबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुर्जेको छ। हाम्रा सामु थुप्रै चुनौतीहरू छन्। हामीले पार्टी सङ्गठन विस्तार गर्नमा ती थुप्रै चुनौतीहरूको सामना गर्नुपर्नेछ। हामी पार्टी सङ्गठन विस्तारका लागि आफ्ना तह र ठाउँबाट पार्टी सङ्गठनलाई शिरमा राखी दृढताका साथ लाग्यौँ भने अवश्य पनि हामीले सफलता हासिल गर्न सक्नेछौँ। काठेखाेला पालिकामा हाम्रो पार्टी तेर्सो पार्टी भए पनि काठेखाेला पालिकाको 8वटा वडामा हाम्रो पार्टीको समिति, टोल, सेल समितिहरू रहेका छन्। हामी जबसका मोर्चाहरू बनाउन सक्छौँ। काठेखाेला हाम्रो पालिका स्तरीय विद्यार्थी सङ्गठन समिति बनेको छ। त्यसै गरी हामी अन्य जनवर्गीय सङ्गठनहरू बनाउन सक्छौँ। केवल हामीमा खट्न सक्ने क्षमता हुनु पर्यो। कमरेडहरू, काठेखाेला हाम्रो पार्टी सानो छ, तर हामी हाम्रो पार्टीको एजेन्डाका हिसाबले हामी विशाल छौँ। आगामी स्थानीय चुनावमा हाम्रो भूमिका ठुलो रहनेछ। हामी जोसँग चुनावी तालमेल गर्छौँ त्यहीँनिर हामी विजय पाउनेछौँ। अन्तमा यस अधिवेशनले सक्षम नेतृत्व निर्वाचन गरोस् र आगामी बन्ने नयाँ समितिले काठेखोलाको पार्टी सङ्गठनको गरिमालाई अझै उचाइमा पुर्याउने कोसिस गरोस् भन्ने म आशा व्यक्त गर्दछु। यस अधिवेशनमा मैले काठेखोलाको पार्टी सङ्गठनको राजनीतिक प्रतिवेदन पेश गरेको छु। प्रतिवेदनमा भएका भुल त्रुटिहरूप्रति क्षमा माग्दै सकारात्मक तथा रचनात्मक यहाँहरूको राय सुझावसहित प्रतिवेदन पास गर्नुहुनेछ आशासहित प्रतिवेदन यहीँ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।